Kathmandu. That's why बिहान बिहानै उठेर रेडी भएँ। मेरो तरिकाको प्याकिङले भएन, that's why मम्मीले चाहिँ प्लास्टिकमा हालेरै गरिदिइरहनु भएको छ। गएको मम्मी, टाटा बाई।
के अरे?
मलाई पर्दैन भनेको मम्मी चाहिँ दिइरहनु भएको छ।
अहिले बाटोमा के आउँछ त्यो?
ल पैसा आयो, पैसा आयो, थपियो, सुमित धनी भइसक्यो। अब धेरै बोल्ने कन्डिसनमा छुइनँ किनभने टाउको दुखेर आज लास्टै भएको छ। So hello everyone, welcome to my YouTube channel and it's early morning भन्दाखेरि पनि एकदमै अँध्यारो छ किनभने भर्खर 3:30 बजे उठेको, किनभने आज जाँदैछु म काठमाडौँ। That's why बिहान बिहानै उठेर रेडी भएँ, टक्क फ्रेस भएर अनि रेडी हुँदा हुँदा, किनभने हिजो 10 बजीसम्म त माथिपट्टिको काम के अरे त्यो दुलोहरू टाल्नै लागिहाल्यो, त्यही भएर आज ढिला सुताइ भएको छ। त्यही पनि अब गाडीले सुत्नु त होला नि, त्योभन्दा अरू केही उपाय छैन, किनभने जानै पर्नेछ। भर्खर ब्याग प्याक पनि गरेँ यतातिर। त्यस्तै हो, चाहिएको बेला फेरि सामानहरू भेटिँदैन होइन। अब गाडीहरू दसैँको मौसम छ, पाइन्छ कि पाइँदैन, के कस्तो छ सिटहरू I don't know, त्यही पनि पाइन्छ भन्ने एक आशाले हिँडेको छु। So guys, so far so good, it's Sunday morning भनेर भने पछाडि अब हिजोको स्याटरडेको सबै थकानहरूदेखि आज फेरि सुरु दौडधुप सुरु हुनेवाला छ। सो केही छैन, सबै कुरालाई एप्रिसिएट गर्दै गाइस सुमित लाग्दैछ काठमाडौँ। सो हजुरहरू पनि आजको दिनलाई चाहिँ राम्रोसँगले बिताउनु होला र आफ्नो कामतिर चाहिँ लाग्नु होला। सुमित चाहिँ उठेर अब काठमाडौँतिर पुगिसक्यो। अरू भनेको काठमाडौँबाट गाउँ आउने अब भइरहेको छ। सुमित भनेको चाहिँ अब काठमाडौँतिर लागिरहेछ, केही छैन, धेरै दिनको लागि होइन, 2-3 दिनको लागि हो। I will be back. So अब सुमित भनेको हिँड्यो। सो गाइस, अर्ली मर्निङ सुमित भनेको हिँडिसक्यो। हजुरहरू पनि उठेर आफ्नो कामतिर लाग्नु होला। सो आजको दिनलाई चाहिँ रक गरौँ है त। मेरो तरिकाको प्याकिङले भएन, that's why मम्मीले चाहिँ प्लास्टिकमा हालेरै गरिदिइरहनु भएको छ, किनभने जुन हिजो ल्याएको थियो पर्क कोसेली, त्यो भनेको चाहिँ फेरि पोख्यो भने त मेरो फेरि अल धेरै जस्तो भनेको सेतै लुगा छ, त्यही माथि जो कालै लुगा भए पनि त्यो पोख्यो भने त गाह्रो हुन्छ नि त। That's why त्यही भएर लुगा पनि प्लास्टिकमा प्याक्ड, पर्क पनि प्लास्टिकमा मतलब हटकेसमा हालेको छु। अब त्यो कतिखेर के हुन्छ भन्नै सकिँदैन, that's why safety first, त्यही भएर प्लास्टिकमा प्याक हुँदैछ। सो टाउको पनि दुखिरहेछ किनभने हिजो पनि कामले गरेर ढिला सुत्यो, प्लस अस्ति पनि मराउमा घुम्न गएको 1:30 बजे आएर त्यसमा पनि निन्द्रै पुगेको थिएन, हिजो थपियो, त्यही पनि केही छैन। I have to go. So सबै कुरालाई एप्रिसिएट गर्नुपर्छ। सो बजु म हिँडेको हस्, राम्रोसँगले बस्नु होला। अब भनेको बाहिर भनेको डार्क अर्ली मर्निङ, सो गाह्रो छ भने पछाडि अब my bag is packed, ready to go.
कति बज्यो?
So let's go. मैले के के सबै कुरा हालेँ होइन, एयरबड्स कहाँ हालेँ, एयरबड्स पनि। ओके let's move है त।
ए ऊ टाइम
गएको मम्मी, टाटा बाई।
के अरे?
मसँगै पैसा थियो अनि मम्मीलाई पैसा पर्दैन पर्दैन भनेको अझै थपेर दिनुहुँदैछ मलाई मम्मीले पैसा। लेची कति दिनुहुन्छ मम्मीले मलाई, कति दिनुहुन्छ अब, मलाई पर्दैन भनेको मम्मी चाहिँ दिइरहनु भएको छ।
अहिले बाटोमा के आउँछ त्यो?
ल पैसा आयो, पैसा आयो, थपियो, सुमित धनी भइसक्यो अब काठमाडौँतिरै। ल बाई मम्मी, बाई।
फोन गर।
हजुर हस्। यस्तो अँध्यारै छ यार, अँध्यारोमा अब माथि बालराम चोकसम्म त गाह्रो हुनेवाला छ। अब राति राति हिँड्दैछ सुमित। सो यो अहिलेको टाइम भनेको चाहिँ अहिले त राति नै छ नि त, अनि म चाहिँ बालरामतिर चोकतिर लाग्दैछु कि यतिखेर भनेको हतपत सिटी सफारी पाइँदैन क्या। सफारी पाउन त मैले अघि भर्खर एउटा चाहिँ देखेँ, तर तलतिर जाँदै थिएँ मैले भनिनँ, किनभने बिहान बिहान यो खालको छ नि, कस्तो राम्रो हावा, त्यस्तो मजाले त चलेको छैन, तर पुरै मलाई लामो सास फेर्दै हिँड्न मन लाग्यो क्या, किनभने साइडमा त्यो किराहरू कराइराखेको छ, इभन भ्यागुता पनि कराइरहेछ। मान्छेहरू जगिङ गर्न थोरै थोरै एक दुईजना फट्टो फट्टो निस्किरहेको छ। सो यो खालको चाहिँ नहिँडेको धेरै भइसकेको थियो क्या।
नयाँ धेरै भइसकेको थियो भन्दाखेरि पनि पहिले 8, 9, 10मा कोचिङ जाँदाखेरि मात्रै यो खालको हुन्थ्यो, मतलब हल्का यो खालको रात भनेको त्यस्तो ढ्याप्पै परेको रात होइन, बिस्तारै उज्यालो हुँदै गरेको अनि हल्का अँध्यारो अँध्यारो यो खालको भनेको चाहिँ 8, 9, 10 पढ्दाखेरि कोचिङ पढ्दाखेरि बिहान बिहान के अरे साथीहरूसँग हिँड्दाखेरिको त्यो ठक्क याद आयो क्या मलाई चाहिँ। अनि there is a church, कस्तो भन्दाखेरि चर्चमा चाहिँ म यसरी ढोग्ने गर्छु म चाहिँ है, किनभने मलाई चाहिँ सबै यो रिलिजियसहरूमा चाहिँ त्यो खालको लाग्छ। I don't know about Muslim, so त्यो चाहिँ मलाई I don't know त्यो के छ भनेर, तर I respect it. पर सबै कुरा चाहिँ मलाई मनपर्छ रिलिजियसको कुराहरूमा। सो आजको यो खालको इन्भाइरोमेन्टले चाहिँ लामो सास तानेर हिँड्ने खालको बनायो मलाई, किनभने पुरानो कुराहरू पनि कति कुरा याद आउन थाल्यो। That's why म सफारी नचढिकन हिँडेर जान थालेँ, पुरानो कुराहरूसँग रिलेट भयो क्या ठ्याक्क लाएर, अनि हिँड्नु पनि पर्छ नि त। That's why मैले यो डिसिजन गरेँ आज, किन अब आइपुग्न पनि आँटिसक्यो। तर हाल चाहिँ मैले के अरे ब्यागमा त्यो पर्क र के अरे दुई चारवटा लुगा मात्रै हालेको, तै पनि यस्तो यो नै दुखिसक्यो क्या अम्बो। सो एक्लै एक दुईजनामा त मान्छे फाटाफुट्ट थोरै थोरै पत्ती, अनि यो खालको भ्लगिङ गर्दै हिँड्नुको पनि बिहान बिहानको मजै बेग्लै छ नि त होइन। तर जुन तरिकाको म लामो सास तानेर पुरै त्यो खालको लिन खोजिरहेको छु, त्यति हावै पाइरहेको छुइनँ, प्लस टाउको पनि दुखिरहेको छ, निन्द्रा नपुगेर जिउै अब त्यो पनि भइरहेछ। केही छैन, सबै कुरा राम्रै छ, तर यो खालको मलाई चाहि पनि राखेको थियो। सो अहिलेमा अब जानुपर्ने छ म हाइसमा, अब के हुन्छ थाहा छैन। हाइस पाइन त पाइन्छ, थुप्रै पाइन्छ, तर सिट पाइन्छ कि पाइँदैन त्यो कुरा छ। मलाई फेरि यो सिन्धुलीको बाटोमा भनेको चाहिँ अलिक टाउको दुख्ने खालको हुन्छ क्या, that's why हिँड्न त हिँडिरहेको छु, त्यस्तो भमिटिङ भन्ने कुरा चाहिँ हुँदैन, तर अलिक टाउको दुख्ने खालको हुन्छ क्या। त्यो हजुरहरूलाई चाहिँ त्यो खालको हुन्छ कि हुँदैन, do comment guys. अब सुमित भनेको कसरी पुग्छ त, let's see कस्तो खालको सिट पाउँछु मैले, हो कि सबै राम्रै हुनेवाला छ। नजाउँ नजाउँ कि आज नजाउँ कि भोलि जाउँ कि जस्तो लागिसकेको थियो। सो कस्तो ठक्क त्यतिखेर आयो भन्दाखेरि भ्लगिङमा पनि हिजो मैले भनिसकेको थिएँ भोलि जान्छु भनेर, र सबै खालको एस्टिमेट पनि त्यही खालको गरेको थिएँ नि त। सो नगई पनि हुँदैन, I have to go. मैले त्योभन्दा नि अर्को के सोचेँ भन्दाखेरि म लगभग आज गयो भने भोलिको पछाडि पर्सि नजाने त्यसको भोलिपल्ट फर्किन्छु क्या, पर्सि नै फर्किन सक्ने पनि चान्सेस छ। तैपनि अनि गइसके पछाडि अनि I love to travelling नि त। सो भोलि गयो भने मैले त्यो खालको भिजिट गर्न पाउँदिनँ, त्यो खालको ट्राभलिङ गर्न पाउँदिनँ। That's why एक दिन भए पनि एउटा ठाउँ चाहिँ मजाले ट्राभलिङ गर्छु भनेर चाहिँ आज जान्छु जान्छु भनेर हिँडेको छु। हो कि आजको यो लिएको डिसिजनले भोलि चाहिँ त्यो खालको राम्रो रिजल्ट पाइन्छ। सो अहिलेको लागि भनेको चोक आइपुग्न आँट्यो, अब चोक पुगेपछि हेरौँ कस्तो हुन्छ। So I'm finally at Balgram चोक, चोकमा आइसकेँ। प्रहरी बिट अगाडि बसिरहेको छु। भर्खर ठ्याक्क आउँदा आउँदै त्यहाँनिरबाट एउटा हाइस चाहिँ गयो, तर केही छैन, पुराभरि हाइसै हाइसै छ, केही छैन, एउटा गयो अर्को आउँछ। तर सकेसम्म भरे चाहिँ चाँडो पुगौँ भन्ने कुरा चाहिँ हो, किनभने अस्ति म एकचोटि यी चाहिँ त्यतिखेर इबी गाडीमा गएको थिएँ, ओभर ढिला पुऱ्याएको थियो। तर सो आज भनेको चाहिँ म इबी गाडीमा जाँदिनँ, आज मलाई चाँडो पुग्नु छ, टाउको दुखिरहेछ, अब गाडीमा पुग्ने बित्तिकै झप्का हान्ने हो। सो अब भनेको वेटिङ, गाडीहरू भने यता पूर्वपट्टिबाट आउँछ, अब जाने भनेको पश्चिम। फाइनल्ली हाइस पनि पाइसकेँ मैले, अनि कस्तो भन्दाखेरि पाउन त पाएँ, अनि त्यो जुन खालको नेगोसिएसन पनि गरेँ मैले, तर जुन खालको सिट छ त्यो पनि सिट त पाएँ, खाली नै रहेछ। तर यहाँ अहिले पूर्वबाट जानको लागि चाहिँ लगभग पाइन्छ होला सबै सिट त पाएँ, तर झ्यालै नखुल्ने रहेछ क्या। तर अरू पनि सिटहरू चाहिँ छ। म अब हल्का उज्यालो भए पछाडि चाहिँ म चेक it out गर्छु, किनभने मलाई पुरै लामो सास तानेर यो खालको बाटोभरिको त्यो हावा खाँदै हिँड्नु मन लागेको छ। सो अहिले भनेको गाडी चढिसक्यो, let's see अब अगाडि हेर्दै जाऊँ कस्तो हुन्छ, कति बजी चाहिँ पुऱ्याउँछ यो गाडीले। फाइनली अहिले I'm at भन्नुपर्दाखेरि यो काभ्रे पलाञ्चोक काभ्रे, अनि अलमोस्ट यो लास्ट स्टेसन होला। त्यस पछाडि भनेको म आफ्नो डेस्टिनेसनमा पुग्छु। र अहिलेसम्म यति गाह्रो भयो कि यस बस्ने सिटदेखिबाट एभ्री वान भमिटिङ पनि भयो, टाउको बिहानदेखिबाट दुखिरहेको थियो, कामले ढाडै दुखिरहेको थियो, त्यही माथि त्यो सिटले यस्तो गाह्रो भइरहेछ भन्न सकिँदैन। सो अहिले बोल्ने कन्डिसनमा छैन, खासै केही पनि खान मन लागेको छैन, खाएको छुइनँ। अब भनेको घर गए, अब पुग्ने ठाउँ पुगेपछि अनि त्यस पछाडि हेरौँ। So finally I'm arrive at Bhaktapur. अनि आज चाहिँ भक्तपुरमै बसाइ हुन्छ मेरो, किनभने छ्यामा बस्नुहुन्छ भक्तपुरमा। धेरै बोल्ने कन्डिसनमा छुइनँ किनभने टाउको दुखेर आज लास्टै भएको छ। I need some rest. So guys, आजको भ्लग यस्तै भयो। Do like, share, subscribe.